बागलुङको काठेखोला गाउँपालिका 2 भीमापोखरा सीमाका समरबहादुर थापाले चौरासी पूजाको खर्च कटाएर विद्यालयमा अक्षयकोष स्थापना गरेका छन्। थापाले स्थानीय मुन्द्रीदेव आधारभूत विद्यालयमा 2,50,000को अक्षयकोष स्थापना गरेका हुन्। विद्यालयमा अध्ययनरत विपन्न बालबालिकाको पढाइलाई सहज बनाउनका लागि चौरासी पूजाको खर्च कटाएर अक्षयकोष स्थापना गरेको उनले बताए। गाउँमा विद्यालय नहुँदा बालबालिका पढाइबाट वञ्चित भएपछि थापाले उक्त विद्यालय 2054 सालमा स्थापना गरेका हुन्। थापासहित आफ्ना 5 दाजुभाइले गाउँको 1 रोपनी 3 आना बढी जग्गा निशुल्क दिएर विद्यालय स्थापना गरेका थिए। थापा दाजुभाइले आमा मुन्द्री थापा र बाबा देव थापाको स्मृतिमा विद्यालय स्थापना गरेका थिए। सुरुमा प्राथमिक तह स्थापना भएको विद्यालयमा अहिले आधारभूत तह कक्षा 1-8 पढाइ हुने गरेको छ। गाउँका थुप्रै बालबालिका आर्थिक अभावका कारण बीचमै पढाइ छोड्ने गरेको हुँदा उनीहरूलाई पढ्ने वातावरण तयार गर्न अक्षयकोष स्थापना गरेको उनले बताए।